हेलो गाइज, सम्पूर्ण मेरो युट्युब परिवारमा मेरो सेवा नमस्कार, जय गोर्खा भन्न चाहन्छु। साथीहरू, फेरि पनि तपाईहरुको माझ मैले एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। I hope तपाईहरु सम्पूर्ण सन्चै हुनुहुन्छ होला, म पनि ठिकै छु। यो जानकारी चाहिँ विशेष हुनेछ जो चाहिँ एक्स सर्भिसम्यान हुनुहुन्छ या त प्यारामिलिट्री फोर्समा जागिर गरेर हैन तपाईहरुले आफ्नो सर्भिस पुरा गरेर यत्तिकै घरमा हैन बिना काम, हुन त काम त सबैको हुन्छ हैन, कामको खोजीमा हुनुहुन्छ, डिएससी पनि जानु सक्नु भएन भने यो जुन चाहिँ मैले दिँदै गरेको जानकारी चाहिँ तपाईहरुलाई धेरै ठुलो काम गर्नेछ भन्ने चाहिँ मलाई लागेर आज चाहिँ यो जानकारी सेयर गर्न लागिरहेको छु। साथीहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न भने नभुल्नुहोला। साथीहरू, पक्कै पनि तपाईहरुले साथीहरू यो भिडियोको टाइटल र थम्बनेल हेरेर पनि गेस गरिसक्नुभयो। मैले चाहिँ आज यो एउटा जानकारी चाहिँ जो चाहिँ सिपाही र्याङ्क यानि कि हैन प्यारामिलिट्री फोर्समा के भन्छ हैन, राइफलम्यान भन्छ कि हैन, आर्मीमा चाहिँ राइफलम्यान अब्लिक सिपाही भन्ने गरिन्छ र राइफलम्यान अब्लिक सिपाहीदेखि लिएर जो चाहिँ जेसिओ लेभल तकको लागि हैन 2 स्टार या सुबेदार मेजरसम्मको लागि चाहिँ यो भर्ती सम्बन्धी जानकारी मैले लिएर आएको छु। अन्तिमसम्म हेर्नुहोला, यसको क्राइटेरिया के के छ र कहाँ जानुपर्ने हो, के को लागि हो हैन, र स्यालेरी कति छ र डकुमेन्टेसनहरू कति छ, म सबै कुरा सर्टकटमा भन्ने छु। तपाईहरुले भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र अन्तिममा चाहिँ कहाँ सम्पर्क गर्नुपर्ने हैन, तपाईलाई डाउट लाग्न सक्छ, त्यसको लागि मैले दुईटा मोबाइल नम्बर पनि छोड्ने छु इन्क्वायरीको लागि। तपाईले इन्क्वायरी गरेर चाहिँ तपाईले जोइन गर्न सक्नुहुन्छ साथीहरू है त। भन्दै भिडियोलाई सुरु गर्न चाहन्छु। साथीहरू, यो चाहिँ सिपाहीदेखि अर्थात् राइफलम्यानदेखि चाहिँ सुबेदार मेजरसम्मको लागि हो। यो चाहिँ स्पेसल्ली तिनवटा बटालियन उडिसामा खुल्दैछ हैन, तिनवटा बटालियन चाहिँ बन्दैछ। त्यसको लागि चाहिँ धेरै एक्स सर्भिसम्यान र प्यारामिलिट्री फोर्समा चाहिँ जो सर्भिस गरेर आउनुभएको हाम्रो दाजुभाइहरू छन् हैन, इन्डियन हो चाहे गोर्खाली हो चाहे नेपाली हो हैन, जो पनि हुनुहुन्छ एक्स सर्भिसम्यानहरू, तपाईहरुको लागि हो। तपाईहरुको लागि तिनवटा बटालियन खुल्दैछ। त्यो चाहिँ उडिसा स्पेसल स्ट्राइकिङ फोर्स भन्ने बटालियन खुल्दैछ उडिसा पुलिसमा। त्यसको उडिसा पुलिसले चाहिँ अफिसियल्ली लेटर निकालिसकेको छ। यो डेट चाहिँ 22 अप्रिल 2025 मा निकालेको उडिसा पुलिस हेडक्वार्टरले निकालेको छ है। यसमा मैले भनिहालेँ तिनवटा बटालियन रेज हुँदैछ फर एक्स सर्भिसम्यान र प्यारामिलिट्री फोर्सेस र एयरफोर्स र नेभीको लागि पनि हो साथीहरू। र म सबभन्दा पहिला चाहिँ स्यालेरीतिर जान्छु। स्यालेरी कति छ भन्ने कुरा चाहिँ है, जो चाहिँ सिपाहीमा तपाईँ रिटायर हुनुभएको हो, सिपाहीको लागि चाहिँ 45,000 स्यालेरी छ, त्यसमा खाना बस्नाहरू तपाईँले पाइहाल्नुहुन्छ। र जो एनसिओ ऱ्याङ्कमा चाहिँ तपाईँ रिटायर हुनुभएको छ, नायक हवलदार हैन, रिटायर हुनुभएको छ भने तपाईँको लागि चाहिँ 50,000 आइसी स्यालेरी दिइन्छ है। र एयरफोर्स र नेभीमा जो पनि रिटायर हुनुभएको छ तपाईँहरूले पनि 50,000 नै स्यालेरी मन्थली पाउनुहुन्छ। अब क्राइटेरियाको कुरा गरौँ साथीहरू। क्राइटेरिया चाहिँ के छ भने जो चाहिँ सर्भिसबाट रिटायर हुनुभएको डेटदेखि 5 सालभित्रको हुनुपर्नेछ। जस्तै कि तपाईँ रिटायर भएको हैन, चाहे प्यारामिलिट्री फोर्समादेखि होस्, चाहे एयरफोर्स, नेभी या इन्डियन आर्म फोर्सबाट चाहिँ तपाईँ रिटायर्ड हुनुभएको चाहिँ 5 साल कम्प्लिट भएको छैन भने तपाईँले जोइन गर्न सक्नुहुन्छ। यदि रिटायर भएको 5 साल कम्प्लिट भइसक्यो भने फेरि तपाईँले जोइन गर्न सक्नुहुन्न है। यसमा चाहिँ एज लिमिट छ। यसको एज लिमिट जो सिपाहीमा रिटायर हुनुभएको हो 45 साल चाहिँ ननागेको, कम्प्लिट नभएको हुनुपर्छ। र जो चाहिँ एनसिओमा चाहिँ रिटायर हुनुभएको थियो उहाँहरूले चाहिँ 50 साल चाहिँ तपाईँको एज कम्प्लिट नभएको हुनुपर्छ। त्यस्तो मान्छे हुनुहुन्छ भने तपाईँले जे होस् एप्लाई गर्न सक्नुहुन्छ है। र म्याक्सिमम सर्भिस लिमिट चाहिँ कति छ त, कति सालको एजसम्म तपाईँले सर्भिस गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले 60 इयर्ससम्म, 60 वर्षसम्म चाहिँ तपाईँले सर्भिस गर्न सक्नुहुन्छ है त, जो चाहिँ उडिसा स्पेसल स्ट्राइकिङ फोर्समा हैन एउटा स्पेसल ग्रुप बन्दैछ हैन, तिनवटा बटालियन बन्दैछ, त्यसमा चाहिँ तपाईँको एज लिमिट चाहिँ 60 वर्षसम्म है। र मेडिकल क्याटेगोरी सेप 1 हुनुपर्नेछ र तपाईँको क्यारेक्टर हुन्छ जुन चाहिँ पेन्सन निक्लिँदा गुड एन्ड एबभ हुनुपर्नेछ तपाईँको क्यारेक्टरमा चाहिँ। र म डकुमेन्टेसनको कुरा गर्न गइरहेको छु, ध्यानले सुन्नुहोला। डकुमेन्टेसन तपाईँको एक्स सर्भिसम्यानको आइडेन्टिटी कार्ड हुन्छ हैन, आइडेन्टिटी कार्ड, तपाईँको पेन्सनको कपी, अनि डिस्चार्ज बुक, अनि तपाईँको साथमा आधार कार्ड लानुपर्ने हुन्छ है साथीहरू। र धेरै नै इम्पोर्टेन्ट छ हैन, जो चाहिँ डिएससीमा या त फर्दर हैन एक्स सर्भिसम्यान भएर पनि तपाईँ निक्लेर केही पनि आफ्नो जब गर्दै हुनुहुन्छ भने त उहाँहरूको लागि बेटर हो। र जोसँग चाहिँ हैन जबलेस हुनुहुन्छ हैन, रिटायर भएर पनि हैन, हुन त पैसा भन्ने चिज हैन अहिले तपाईँहरूलाई थाहै छ, घरदेखि बाहिर निक्लिँदाखेरि हर स्टेपमा हर कदममा पैसै पैसा चाहिन्छ। त्यसले गर्दाखेरि पैसा अति इम्पोर्टेन्ट छ। यदि लाग्छ तपाईँहरूलाई मलाई अझै पैसा कमाउनु छ, तपाईँको चिल्ड्रेन्सहरू हैन, तपाईँको छोराछोरीहरू हैन पढ्दै हुनुहुन्छ, अलिकति हैन फाइनेन्सियल सपोर्ट चाहिन्छ भन्ने लाग्छ भने हैन, र केही बेरोजगार हुनुहुन्छ जो पनि एक्स सर्भिसम्यान दाजुभाइहरू, तपाईँहरूको लागि चाहिँ यो एउटा स्पेसल अपर्च्युनिटी हुनसक्छ हैन। घरमै यत्तिकै बसिराख्नुभन्दा त हैन केही न केही गरेर तपाईँले इन्कम गर्नुभयो भने तपाईँको लागि पनि फाइदा हो, तपाईँको फ्यामिलीको लागि पनि फाइदा छ। त्यसले गर्दाखेरि यो जानकारी चाहिँ खास हुनसक्छ। र जो पनि यस्ता तपाईँ मात्र नभएर हैन तपाईँका रिलेटिभ्सहरू हुनुहुन्छ होला, फ्यामिली मेम्बरहरू हुनुहुन्छ होला, साथीभाइहरू हुनुहुन्छ भने तपाईँहरूले यो भिडियो सेयर गरेर उहाँसम्म पुर्याइदिनु होला साथीहरू। र म अब फेरि अर्को इम्पोर्टेन्ट कुरा छ फिजिकल टेस्ट है। तपाईँ भर्ती हुन जानुहुन्छ त्यहाँ त फिजिकल टेस्ट एकदम इजी छ। फिजिकल टेस्टमा तपाईँको मेडिकल क्याटेगोरी त सेप 1 हुनै पर्यो हैन, र सेप 1 हुन्छ नै प्रायः जसो। कोही कोही मेडिकल क्याटेगोरी भएर पेन्सन निक्लिन्छन् त्यो अलग कुरा हो, तर फिजिकल सेप 1 मेडिकल क्याटेगोरी सेप 1 हुनु पर्यो। र तपाईँको फिजिकल टेस्ट चाहिँ कति छ भने 4 किलोमिटर 4 किलोमिटर रन हुन्छ है, 4 किलोमिटर रन हो। त्यसको टाइमिङ छ 45 मिनट्स। तपाईँलाई थाहा छ आर्मी, नेभी, एयरफोर्समा तपाईँहरूको जुन चाहिँ हैन इन्डियन आर्मीमा चाहिँ स्पेसल्ली रनिङ चाहिँ 5 किलोमिटर चाहिँ हैन एजको हिसाबले हैन over under 30, over 40, over 30 र ओभर 40 को हिसाबले कुदाउँछ। त्यो हेरेर यो चाहिँ एकदम इजी हो। 45 मिनट भनेको धेरै समय हो यो इन्डियन आर्मी जो चाहिँ एक्स सर्भिसम्यानहरूको लागि पनि त्यत्तिकै पनि हिँडेर पनि आइपुग्छ 4 किलोमिटर चाहिँ है साथीहरू। र अब म एलाउन्सेसहरू, मैले सेलेरी त अघि भनिहालेँ हैन, एलाउन्सेसहरू म चाहिँ कुरा गर्न गइरहेको छु। तपाईँले एलाउन्सेसमा चाहिँ युनिफर्म एलाउन्स पाउनुहुन्छ हैन, जुन चाहिँ ड्रेसको हर साल तपाईँले पाउनुहुन्छ पैसा। र एक्स ग्रेसिया बेनिफिट पनि पाउनुहुन्छ, एक्स ग्रेसिया बेनिफिट पनि पाउनुहुन्छ है यसमा। र स्पेसल लिभ चाहिँ इयरली 15 दिन तपाईँले पाउनुहुन्छ, स्पेसल लिभ 15 डेज पाउनुहुन्छ। र अब म गइरहेको छु कन्ट्याक्ट कसरी गर्ने हैन। र तपाईँलाई डाउट लाग्न सक्छ, यो भिडियो हेरेर मात्र त पुग्दैन हैन, तपाईँले धेरै मनमा क्वेसनहरू उब्जिन सक्छ, कसरी चाहिँ जोइन गर्ने, मैले सिर्फ सुनाएँ, तर त्यसको लागि मैले कन्ट्याक्ट नम्बर भन्न गइरहेको छु। कन्ट्याक्ट नम्बर तपाईँले ध्यान दिएर सुन्नु होला है। यो कन्ट्याक्टमा चाहिँ तपाईँले कन्ट्याक्ट गरेर कुरा बुझ्न सक्नुहुन्छ के रहेछ भनेर है। र कन्ट्याक्ट इन्क्वायरीको लागि चाहिँ कन्ट्याक्ट नम्बर दिन गइरहेको छु। यो चाहिँ एक्स सुबदार है, एक्स सुबदार सन्तोष कुमार भन्ने एकजनाको नम्बर हो। उसको मोबाइल नम्बर छ 09309082891। फेरि पनि रिपिट गर्दैछु, एक्स सुबदार सन्तोष कुमारको नम्बर 09309082891। यो चाहिँ एकजनाको नम्बर भयो एक्स सुबदार सन्तोष कुमारको। अर्को मान्छेको पनि नम्बर छ, उसको नाम चाहिँ श्री तपन कुमार भन्ने छ र श्री तपन कुमारको नम्बर चाहिँ 09438408151। फेरि पनि म नम्बर रिपिट गर्न लागिरहेको छु, तपाईँहरूले यसमा कन्ट्याक्ट गरेर इन्क्वायरी गर्न सक्नुहुन्छ। 09438408151। ल है त साथीहरू, यो नम्बरमा चाहिँ तपाईँहरूले डाउट लागेको कुराहरू तपाईँहरूले सम्पूर्ण इन्क्वायरी गर्न सक्नुहुन्छ, फोन गरेर सोध्न सक्नुहुन्छ। र डेट अफ रिपोर्टिङ छ यो special operation group Odisha police कहाँ रिपोर्ट गर्ने भन्दाखेरि चाहिँ तपाईँले हैन special operation group Odisha police Chandaka Bhubaneswar भन्ने ठाउँमा चाहिँ तपाईँले रिपोर्ट गर्नुपर्ने हुन्छ। भर्ती तपाईँको एभ्री मन्डे, भर्ती चाहिँ एभ्री मन्डे 7 AM report गर्नुपर्ने हुन्छ। यदि मन्डे चाहिँ गभर्मेन्ट होलिडे भयो हैन, सरकारी बिदा भयो भने चाहिँ होलिडे हैन, होलिडे भयो भने चाहिँ तपाईँको सेम डे मन्डे छोडेर अर्को दिन ट्युसडेको दिन चाहिँ तपाईँले मर्निङ टाइममा 7 AM हैन 7 बजी बिहान 7 बजी चाहिँ रिपोर्ट गर्न सक्नुहुनेछ साथीहरू। र मैले योभन्दा अगाडि पनि मैले एउटा भिडियो बनाएको थिएँ हैन, त्यो भिडियो तपाईँले हेर्नु भएको छैन भने हेर्नुहोस्। इन्डियन आर्मी अफिसर बन्ने जुन चाहिँ सुनौलो अवसर भनेर मैले भिडियो बनाएको छु, त्यो चाहिँ जो चाहिँ अहिले यहाँ जोड्न खोजिरहेको छु हैन, त्यो हेर्नु भएको छैन कतिले हैन, त्यो नहेरेपछि त्यो हामीलाई थाहा हुँदैन क्या बेनिफिट। र सेयर गर्नुहोस् यो भिडियो, त्यो भिडियो हैन, तपाईँहरूको बच्चाहरूको लागि जो चाहिँ बीटेक गरेर बसिराख्नु भएको जो चाहिँ तपाईँको आफन्त हैन हुन सक्छ नि त, साथीभाइहरू होला, उहाँहरूलाई चाहिँ धेरै फाइदा हुनेछ। किनकि रिटर्न टेस्ट छैन हैन, डाइरेक्ट एसएसबी सेलेक्सन हो हैन, 5 दिनको इन्टरभ्यू हुन्छ तपाईँको हैन, त्यसले गर्दाखेरि धेरै इम्पोर्टेन्ट छ क्या। त्यस्तो भिडियोहरू तपाईँले हेर्नुहुन्न हैन, वाहियात जस्तो लाग्छ होला हैन, त्यही भएर यस्ता कुराहरू कति हुन त अब जसलाई इम्पोर्टेन्ट आवश्यकै छैन उसलाई त केही छैन, मतलबै छैन, तर जसलाई आवश्यक छ नि हैन उसलाई धेरै फाइदा पुग्न जान्छ है साथीहरू। त्यसले गर्दाखेरि त्यो भिडियो पनि हेर्नु भएको छैन भने मेरो च्यानल खोलेर तपाईँले इन्डियन आर्मीको अफिसर बन्ने अवसर नगुमाउनु होला है, गोल्डन अपर्च्युनिटी छ। त्यो भिडियो पनि मैले बनाएर अपलोड गरिसकेको छु, त्यसले गर्दाखेरि त्यो भिडियो पनि हेर्नु भएको छैन भने चाहिँ त्यो भिडियो हेर्नुहोस् र तपाईँको जो पनि रिलेसनहरू हैन साथीभाइहरूमा सेयर गर्नुहोस् ताकि अरूले फाइदा उठाउन सकोस् भन्दै साथीहरू अहिलेको लागि भिडियो यति नै थियो हैन। I hope तपाईँहरूलाई मन पर्यो होला हैन, जानकारीमूलक भिडियो नै थियो हैन। फेरि पनि अर्को यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला भन्दै साथीहरू अहिलेलाई भने बिदा हुन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँ है त साथी। जय गोर्खा, जय नेपाल।